प्रश्न नम्बर 1, हेनरी ड्युना र मदर टेरेसाको जीवनीबाट तपाईले कस्तो शिक्षा प्राप्त गर्नुभयो? यसको उत्तर मानवता सेवाको बलि यानी कि दुवैले आफ्नो सम्पूर्ण जीवन गरिबी, रोजगारी, रोजी र पीडितको सेवामा समर्पण गरे। दृढताको महत्व यानी कि ड्युनाले 40 पटक व्यापारमा असफल भएपछि पनि रेड क्रस स्थापना गरे। टेरेसाले कोलकाताको कठिन अवस्थामा पनि सेवा जारी राखिन्। विश्वव्यापी प्रभाव, ड्युनाले अन्तर्राष्ट्रिय मानवीय कानुन अवधारणा दिए। टेरेसाले 100 भन्दा बढी देशहरूमा सेवा विस्तार गरिन्। प्रश्न नम्बर 2, हेनरी ड्युना र मदर टेरेसालाई किन अन्तर्राष्ट्रिय व्यक्तित्व भनिएको हो? उत्तर, हेनरी ड्युना यिनी युद्ध पीडितको रक्षाका लागि रेड क्रस चाहिँ 1863मा स्थापना गरे। जेनेभा सम्मेलन यानि कि 1864 मार्फत युद्धकालीन मानव अधिकारको अन्तर्राष्ट्रिय कानुन बनाए। मदर टेरेसाको बारेमा, Mother Teresa missionary of charity यानि कि 1950 द्वारा विश्वभरि 750 भन्दा बढी सेवा केन्द्र सञ्चालन गरे। नोबेल शान्ति पुरस्कार 1979मा र सन्त उपाधि 2016मा प्राप्त गरे। प्रश्न नम्बर 3, स्काउटले मानिसलाई अनुशासित बनाउँछ कसरी? सेवा कार्य, रक्तदान, सरसफाई जस्ता कार्यमा सहभागिताले सामाजिक दायित्व सिकाउँछ। सामूहिक शिविर यानि कि टोलीमा चाहिँ तम्बु बनाउने, खाना पकाउने कार्यले सहकार र समय पालना सिकिन्छ। नैतिक सिद्धान्त, रेड क्रसका 7 सिद्धान्त जस्तै मानवता, निष्पक्षता, बालबालिकाहरूलाई नैतिकताको शिक्षा दिन्छ। प्रश्न नम्बर 4, धार्मिक सहिष्णुता नेपालको एक प्रमुख विशेषता हो, पुष्टि गर्नुहोस्। सांस्कृतिक चाडहरूमा सहभागिता, पशुपतिनाथ जस्तै महाशिवरात्रिमा सबै धर्मका मानिसहरू श्रद्धालुहरू आउँछन्। लुम्बिनीमा बुद्ध जयन्ती वा विश्वभरि बौद्ध र अन्य धर्मावलम्बीहरू पनि जम्मा हुन्छन्। कानुनी संरक्षण, संविधानले धर्म र स्वतन्त्रताको अधिकार दिँदै अर्को धर्ममा हस्तक्षेप गर्न मनाही गर्दछ। प्रश्न नम्बर 5, नेपाललाई बहुभाषिक, बहुजाति, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो भन्ने कुरा उदाहरणसहित पुष्टि गर्नुहोस्। यो बहुत इम्पोर्टेन्ट प्रश्न हो। बहुभाषिक, नेपालमा 123 भाषा बोलिन्छ, नेवारी, तमाङ, मैथिली। यस यहाँ चाहिँ बहुजातीय छन्, यानि कि 126 जाति जस्तै थारू, शेर्पा, मगरको चाहिँ सहअस्तित्व। बहुधार्मिक, यहाँ हिन्दू 81.3%, बौद्ध 9%, मुस्लिम 4.4%, किराँत धर्म 3.1% भएकोले यो चाहिँ बहुसांस्कृतिक छ। अब बहुसांस्कृतिकमा यहाँ दसैँमा चाहिँ पहाडमा घटस्थापना, मधेसमा दुर्गा पूजा, अनि चाहिँ विवाह परम्परामा जस्तै नेवारको इही, मधेसीको चाहिँ मण्डप। प्रश्न नम्बर 6, विद्यालयमा साथीहरूबीच विवाद उत्पन्न भएमा तपाईँ कस्तो समाधानको उपाय खोज्नुहुन्छ? यहाँ शान्ति वार्ता, दुवै पक्षलाई कुराकानी गर्न बसालेर समस्या खुलस्त रूपमा छलफल गर्ने। मध्यस्थता, शिक्षक वा विद्यार्थीलाई प्रतिनिधिले बीचमा हेरेर निष्पक्ष समाधान सुझाउने। सामूहिक सेवा, विवादित साथीहरूलाई वृक्षारोपण जस्तो साझा कार्यमा जोडेर सहकार्य बढाउने। प्रश्न नम्बर 7, नेपालका सांस्कृतिक सम्पदाका महत्व उल्लेख गर्नुहोस्। एकताको प्रतीक, दसैँ तिहार जस्ता चाडले सम्पूर्ण राष्ट्रलाई जोड्ने गर्छ। आर्थिक स्रोत, पाटन दरबार, स्वयम्भू जस्ता युनेस्को स्थलले पर्यटक आकर्षित गर्छन्। नेवार लोकनृत्य, लाखे नाच र थारू सङ्गीतले सांस्कृतिक पर्यटन बढाउँछ। ज्ञानको भण्डार, भोजपत्रका पाण्डुलिपिहरूमा आयुर्वेद र ज्योतिषको प्राचीन ज्ञान सञ्चित छ। प्रश्न नम्बर 8, ढिकुर परम्पराले कसरी थकालीहरूको आर्थिक क्रियाकलापमा सहयोग गर्दछ? सामूहिक बचत, महिलाहरू मासिक रकम जम्मा गरी घुमाउरो ढिकुर चलाउँछन्, जसबाट सानो व्यवसाय जस्तै बिचुवा, किराना पसल आदि सुरु गर्छन्। सहकारी ऋण, जरुरी अवस्थामा ब्याज रहित ऋण लिई आपतकालीन लागत पूर्ति गरिन्छ। बजारीकरण, समूहमा दही, हातकरघा उत्पादन गरी सामूहिक रूपमा बिक्री वितरण गरिन्छ। प्रश्न नम्बर 9, नेपालका राष्ट्रिय सम्पदाका संरक्षणको उपाय लेख्नुहोस्। कानुनी उपाय, प्राचीन वस्तु संरक्षण ऐन 2013 ले ऐतिहासिक वस्तुहरूको निकासी रोक्छ।
सांस्कृतिक संरक्षण नीति 2053 अनुसार ऐतिहासिक इमारतको अनधिकृत मर्मत प्रतिबन्ध छ। सामुदायिक संरक्षणमा भक्तपुरमा स्थानीय निकी तायमा संस्थाले लोक कला सञ्चार गर्छ। मुस्ताङमा गुफा चित्रहरू सामुदायिक निगरानीमा संरक्षित छन्। प्रविधिको प्रयोग, पाटन दरबारको 3D scanning गरी डिजिटल अभिलेख बनाइन्छ। प्रश्न नम्बर 10, सामाजिक एकता कसरी कायम गर्न सकिन्छ? शिक्षामा एकीकरण, विद्यालयमा नेपाली विविधता विषय थपी बहुसांस्कृतिक सम्मान सिकाउने, धार्मिक आदान प्रदान, मन्दिर मस्जिद र गुम्बामा संयुक्त प्रार्थना सभा आयोजन गर्ने, दसैँमा मुस्लिम समुदायमा हिन्दू मन्दिरमा प्रसाद वितरण। आर्थिक सहकार्य, बहुजाति सहकारी संस्था जस्तै गुरुङ मगर पर्यटन होमस्टे स्थापना गर्ने। सञ्चारमा सद्भाव, सोसल मिडियामा घृणा फैलाउने सामग्री नियन्त्रण गरी एकता अभियान चलाउने। यदि यो भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गर्नुहोला, आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्।